ओम शान्ति। आज 2081 साल फागुन 10 गते शनिबार, तदनुसार 22/2/2025। प्यारे बाबा आज हामीलाई स्मृति दिलाउनुहुन्छ कि बच्चे यो ड्रामा हो, खेल हो, यो चलिरहेछ र ड्रामाको अब अन्तिम सिन चलिरहेको छ। त्यसैले अब हामी फर्केर घर जानु छ र यो दुनियाँ पनि के छ, पुरानो भइसक्यो। त्यसैले पुरानो दुनियाँसँग हामीलाई दिल लगाउनु छैन, घर जाने समय छ। त्यसैले एक बाबा नै हुनुहुन्छ जो हाम्रो सच्चा पिता हुनुहुन्छ, टिचर हुनुहुन्छ, गुरु हुनुहुन्छ। त्यसैले एक बाबालाई नै हामीले याद गर्नु छ, एक बाबासँग नै सम्बन्ध राख्नु छ र एक बाबाको नै श्रीमतमा चल्नु छ। त यसरी एकको बनेर हामी बस्नु छ। एक बाबाको नै कुरा, यो सबै कुरा बाबाले आज स्मृति दिलाउनु भयो। प्यारे बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिमीले जे बाबाले सुनाउनुहुन्छ त्यही सुन, आसुरी कुरा नसुन, नबोल। Hear no evil, see no evil, त्यसपछि talk no evil, think no evil. बाबा भन्नुहुन्छ, बाबाले जे सुनाउनुहुन्छ त्यही सुन्नु छ, अरू कुरा नराम्रो कुरा सुन्नु छैन, देख्नु छैन, बोल्नु छैन। र बाबा जे हामीलाई सत्य ज्ञान सुनाउनुहुन्छ त्यही हामीले सुन्नु छ, त्यही रूपमा अरूलाई पनि हेर्नु छ र त्यस्तै श्रेष्ठ कर्म गर्नु छ। प्रश्न छ, तिमी बच्चाहरूलाई कुन चाहिँ निश्चय बाबाद्वारा नै भएको हो? कुन चाहिँ निश्चय तर त्यो बाबाद्वारा भएको कुन चाहिँ निश्चय हो? उत्तर छ, बाबाले तिमी बच्चाहरूलाई निश्चय गराउनुहुन्छ। जो बाबाले नै गराउनु भएको हामीलाई निश्चय कुन चाहिँ हो? म तिम्रो पिता पनि हुँ, शिक्षक पनि हुँ, सद्गुरु पनि हुँ। यो बाबाले निश्चय गराउनु भयो, कुनै मनुष्यले होइन। तिमीले यस स्मृतिमा रहने पुरुषार्थ गर, तर मायाले तिमीहरूलाई यही भुलाइदिन्छ। अज्ञान कालमा त मायाको कुरै हुँदैन, हैन? अज्ञान कालमा त अब के माया के केही थाहा थिएन, सबै चिज राम्रो, जसले जसले जे जे बतायो गुरुले त्यही सत्य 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 गर्दै गर्यो। त्यसैले त्यहाँ मायाको त कुरै छैन। र बाबाले बताउनु भयो, अहिले बाबाले हामीलाई निश्चय गराउनु भएको छ स्वयं कि म नै तिम्रो पिता हुँ, टिचर हुँ र गुरु हुँ। त्यसैले यही स्मृतिमा रहने हामीले पुरुषार्थ गर्नुपर्छ, होइन भने फेरि मायाले हामीलाई अल्मलाइदिन्छ, भुलाइदिन्छ। दोस्रो प्रश्न छ, कुन चाहिँ चार्ट राख्न विशाल बुद्धि चाहिन्छ? कुन चाहिँ चार्ट राख्न विशाल बुद्धि चाहिन्छ? बाबाको उत्तर छ, आफूलाई आत्मा सम्झिएर बाबालाई कति समय याद गरियो यो चार्ट राख्न धेरै विशाल बुद्धि चाहिन्छ। देही अभिमानी भएर बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। हुन त नत्र के भन्छ, यति घन्टा याद गर्यो, यति घन्टा याद गर्यो, याद त भयो तर यथार्थ भएन, विशाल बुद्धिबाट चेकिङ पनि भएन। त विशाल बुद्धिवालाले कसरी चेक गर्छ? याद त गरे, कति समय त्यत्तिकै बाबालाई याद गरे, कति समय आत्मा सम्झेर याद गरे। यो हो विशाल बुद्धि बच्चाहरूको चेकिङ गर्ने तरिका। किनकि यसरी चेकिङ गर्दाखेरि नै राइट हुन्छ, फाइदा हुन्छ। किनकि आत्मा सम्झेर बाबालाई याद गर्दा नै आत्माको विकर्म विनाश हुन्छ। त्यसैले चेकिङ गर्ने तरिका पनि के हो त? कति समय आत्मा सम्झेर बाबालाई याद गरे। ओम शान्ति। विद्यार्थीहरूले बुझेका छन् टिचर आउनु भएको छ। यो त बच्चाहरूले जानेका छौ, उहाँ बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ र सुप्रिम सद्गुरु पनि हुनुहुन्छ। प्यारा बच्चाहरूको स्मृतिमा छ, तर नम्बरवार पुरुषार्थ अनुसार। नियमले भन्छ, एक पटक जान्यौ टिचर अथवा उहाँ बाबा हुनुहुन्छ, गुरु हुनुहुन्छ भने फेरि भुल्न सकिँदैन। तर यहाँ मायाले भुलाइदिन्छ।
अज्ञान कालमा मायाले कहिल्यै भुलाउँदैन, बच्चाले कहिले भुल्न सक्दैन। उहाँ मेरो पिता हुनुहुन्छ, उहाँको यो काम हो। अज्ञान कालमा बाबा नपाउँदा देहको जुन पिता छ, जसलाई हामीले पिता सम्झेका छौँ, र उहाँ पितालाई मायाले भुलाउन सक्दैन। हामी भुल्छौँ र कहिले पनि आफ्नो पितालाई, तर यहाँ त के गर्छ, मायाले भुलाइदिन्छ। बच्चाहरूलाई खुसी हुन्छ, हामी पिताको धनका मालिक हौँ। हुन त स्वयंले पनि पढ्छन्, तर पनि पिताको सम्पत्ति पनि त मिल्छ नि। यहाँ तिमी बच्चाहरूले पनि पढ्छौ र बाबाको तिमीहरूलाई सम्पत्ति पनि मिल्छ। तिमीले राजयोग सिकिरहेका छौ। बाबाद्वारा निश्चय हुन्छ, म बाबाको हुँ। बाबाले नै सद्गतिको मार्ग बताइरहनु भएको छ। त्यसैले उहाँ सद्गुरु पनि हुनुहुन्छ। यी कुरा भुल्नु हुँदैन। जे बाबाले सुनाउनुहुन्छ त्यही सुन्छन्। यो जुन बाँदरको खेलौना देखाउँछन्, कुन चाहिँ खेलौना? नराम्रो नहेर, नराम्रो नसुन, यो हो मनुष्यको कुरा। बाबा भन्नुहुन्छ आसुरी कुरा नबोल, नसुन, नदेख, नराम्रो नसुन, नराम्रो नबोल, नराम्रो नहेर, नराम्रो नसोच। यो पहिला बाँदरको बनाउँथे, अहिले त मनुष्यको बनाउँछन्। तिमीहरूसँग नलिनीको बनाइएको छ। तिमीले बाबाको ग्लानीको कुरा नसुन। बाबा भन्नुहुन्छ मेरो कति ग्लानी गर्छन्, तिमीलाई थाहा छ श्री कृष्णका भक्तको अगाडि धूप बाले भने रामका भक्तले नाक बन्द गर्छन्। एकअर्काको सुगन्ध पनि राम्रो लाग्दैन, आपसमा दुश्मन जस्तै हुन्छन्। वास्तवमा यो देखाइएको हो, तर कसको स्वरूप हो यो? मनुष्यको आफ्नै स्वरूप हो। कुनै देवी देवताले घृणा एक आपससँग त गर्दैनथे। अहिले तिमी हौ रामवंशी, दुनियाँ हो सारा रावणवंशी। यहाँ धूपको त कुरै छैन। तिमीलाई थाहा छ बाबालाई सर्वव्यापी भन्नाले के गति भएको छ। पत्थर आदिमा हुन्छन् भन्ने मान्नाले बुद्धि जड बनेको छ। त्यसैले बेहदका बाबा जसले तिमीलाई वर्षा दिनुहुन्छ उहाँको कति ग्लानी गर्छन्। ज्ञान त कसैमा छैन, त्यो ज्ञान रतन होइन पत्थर हो। अब तिमीले बाबालाई याद गर्नु छ। बाबा भन्नुहुन्छ म जो हुँ जस्तो हुँ यथार्थमा मलाई कसैले चिनेका छैनन्। हुन त गीतामा पनि त स्पष्ट छ नि, मैं जो हूँ जैसा हूँ यथार्थ रीति जानकर याद करो। हैन, याद गर मात्रै भनेको, जो हुँ जैसा हुँ यथार्थ रीति, त यही कुरा हो मेन। उहाँ पनि यति सानो बिन्दी हुनुहुन्छ, उहाँमा यो सारा पाठ भरिएको छ। बाबालाई यथार्थ रीतिले चिनेर याद गर्नु छ, आफूलाई आत्मा सम्झिनु छ। हुन त हामी बच्चा हौँ, तर यस्तो होइन बाबाको आत्मा ठुलो हाम्रो आत्मा सानो होइन। हुन त बाबा नलेजफुल हुनुहुन्छ, तर आत्मा कुनै ठुलो हुन सक्दैन। त्यसैले बाबाको गायन के छ, रूपमा बिन्दु, गुणमा सिन्धु, सागर समान, तर रूप त त्यही नै हो। तिम्रो आत्मामा पनि ज्ञान रहन्छ, तर नम्बरवार। स्कुलमा पनि नम्बरवार पास हुन्छन् नि, शून्य अङ्क कसैको हुँदैन, केही न केही अङ्क ल्याउँछन् हैन, एक भए पनि आउँछ, जिरो त हुँदैन। बाबा भन्नुहुन्छ मैले तिमीलाई यो जुन ज्ञान सुनाउँछु यो प्राय लोप भएर जान्छ, तैपनि के छ बाँकी, तैपनि चित्र छन्, शास्त्र पनि बनाएका छन्। बाबा तिमी आत्माहरूलाई भन्नुहुन्छ नराम्रो नसुन, नराम्रो नबोल, नराम्रो नहेर, नराम्रो नसोच। बाबाले आज बार बार यही कुरामा ध्यान दिलाइराख्नु भएको छ। यस आसुरी दुनियाँलाई के हेर्नु छ, के हेर्नु छ, के नै रहेको छ र? यस फोहोरी दुनियाँदेखि आँखा बन्द गर्नु छ। आँखा त खोलेरै बस्छौँ, देख्न त देखिन्छ, तर बुद्धिरूपी नेत्र बन्द गर्ने हैन। बुद्धिमा कुनै पनि दुनियाँको कुरा नजाओस्। अहिले आत्मालाई स्मृति आएको छ, यो हो पुरानो दुनियाँ, यससँग के सम्बन्ध राख्नु छ? आत्मालाई स्मृति आएको छ, यस दुनियाँलाई देख्दा देख्दै पनि देख्नु छैन। आफ्नो शान्तिधाम र सुखधामलाई याद गर्नु छ। आत्मालाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसैले यो स्मरण गर्नु छ। बाँकी भक्तिमा पनि सबेरै उठेर माला जप्छन्, सबेरैको मुहूर्त राम्रो सम्झन्छन्, ब्राह्मणहरूको मुहूर्त हुन्छ, ब्रह्मा भोजनको पनि महिमा छ। ब्रह्मा भोजन होइन, ब्रह्म भोजन होइन, ब्रह्मा भोजन। तिमीहरूलाई पनि ब्रह्मा कुमारीको सट्टामा ब्रह्मकुमारी भनिदिन्छन्, यस्तो भन्छन् नि, बुझ्दैनन्। ब्रह्माका सन्तान त ब्रह्मा कुमार ब्रह्मा कुमारी हुन्छन् नि। ब्रह्म त तत्त्व हो, रहने ठेकाना हो, त्यसको के महिमा गर्नु? बाबा बच्चाहरूलाई उलहना दिनुहुन्छ, प्यारा बच्चाहरू तिमीहरूले एकातिर त पूजा गर्छौ, अर्कोतिर फेरि सबैको ग्लानि पनि गर्छौ। ग्लानि गर्दै गर्दै तमो प्रधान बनेका छौ। बाबाले उलहना गर्नुभयो बच्चाहरूसँग, तर पनि कसरी मिठे बच्चे भनेर। तमो प्रधान पनि बन्नु नै छ। चक्र दोहोरिन्छ। कुनै ठुला मानिस आउँदा त्यति बेला उनलाई चक्रमा अवश्य सम्झाउनु छ, किनकि एउटै चक्रबाट सारा ज्ञान स्पष्ट हुन्छ। यो चक्र 5000 वर्षको नै हो, यसमाथि धेरै ध्यान दिनुपर्छ। रातपछि दिन अवश्य हुनु नै छ। यो हुन सक्दैन रातपछि दिन नहोस्। कलियुगपछि सतयुग अवश्य आउनु छ। यो विश्वको इतिहास भूगोल दोहोरिन्छ। बाबा सम्झाउनुहुन्छ, मिठा प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झ। आत्माले नै सबै कुरा गर्छ, पार्ट खेल्छ। यो कसैलाई पनि थाहा छैन। यदि हामी पार्टधारी हौँ भने नाटकको आदि मध्य अन्तलाई अवश्य जान्नुपर्ने हुन्छ। विश्वको इतिहास भूगोल दोहोरिन्छ, त्यसैले ड्रामा नै ठहरियो नि। सेकेन्ड बाई सेकेन्ड त्यही दोहोरिन्छ जुन बितेको छ। यी कुरा अरू कसैले बुझ्न सक्दैनन्। कम बुद्धि भएकाहरू सदैव फेल नै हुन्छन्। फेरि टिचरले पनि के गर्न सक्छन्? टिचरलाई के भन्छन् र? कृपा वा आशीर्वाद गर्नुहोस्, यो पनि पढाइ हो। यस गीता पाठशालामा स्वयं भगवानले राजयोग सिकाउनुहुन्छ। कलियुग परिवर्तन भएर सतयुग अवश्य बन्नु छ। ड्रामा अनुसार बाबा पनि आउनुपर्छ। बाबा भन्नुहुन्छ, म कल्प कल्प सङ्गम युगमा आउँछु। अरू कसैले कहाँ भन्न सक्छन् र म सृष्टिको आदि मध्य अन्तको ज्ञान सुनाउन आएको छु। यसरी भन्छन्, ज्ञान सुनाउँछन्, तर म सृष्टिको आदि मध्य अन्तको ज्ञान सुनाउन आएको छु, यो कसैले भन्दैन, भन्न सक्दा पनि सक्दैन। आफूलाई शिवम भन्छन्, त्यसबाट के भयो? शिव बाबा त आउनुहुन्छ नै पढाउनको लागि, सहज राजयोग सिकाउनको लागि शिवम भएर बस्छन्। तर भयो के, दियो के? कुनै पनि साधु सन्त आदिलाई शिव भगवान भन्न सकिँदैन। यस्तो त धेरैले भन्छन्, म श्री कृष्ण हुँ, हामी लक्ष्मी नारायण हौँ। अब कहाँ उनी श्री कृष्ण सतयुगका राजकुमार, कहाँ यी कलियुगी पतित? यस्तो कहाँ भन्छन् र यिनमा भगवान हुनुहुन्छ? तिमी मन्दिरमा गएर सोध्न सक्छौ, उहाँले त सतयुगमा राज्य गर्नुहुन्थ्यो, फेरि कहाँ जानुभयो? सतयुगपछि अवश्य त्रेता, द्वापर, कलि। सतयुगमा सूर्यवंशी राज्य थियो, त्रेतामा चन्द्रवंशी, फेरि वैश्य, द्वापरमा, कलियुगमा शूद्र। यो सबै ज्ञान तिमी बच्चाहरूको बुद्धिमा छ। यति धेरै ब्रह्माकुमार कुमारीहरू छन्, अवश्य प्रजापिता पनि हुनुपर्छ। फेरि ब्रह्माद्वारा मनुष्य सृष्टि रच्नुहुन्छ। ब्रह्मालाई रचयिता भनिँदैन, उहाँ फेरि परमपिता हुनुहुन्छ। कसरी रच्नुहुन्छ त्यो त बाबाले सन्मुख नै बसेर सम्झाउनुहुन्छ। यी शास्त्रहरू त पछि बनेका हुन्। जसरी क्राइस्टले सम्झाए त्यसको बाइबल बन्यो। पछि बसेर गायन गर्छन्, सर्वका सद्गति दाता, सर्वका मुक्तिदाता, पतित पावन एक बाबालाई भनिएको छ। उहाँलाई याद गर्छन्, हे परमपिता दया गर्नुहोस्। पिता एक हुनुहुन्छ, उहाँ हुनुहुन्छ सारा विश्वको पिता। मनुष्यलाई थाहा छैन सबै दुःखबाट मुक्त गर्नेवाला को हुनुहुन्छ। अहिले सृष्टि पनि पुरानो, मनुष्य पनि पुराना, तमो प्रधान छन्। यदि सारा दुःख हरेर सुख दिने एक बाबा हुनुहुन्छ, यदि यो मनुष्यहरूले बुझेको भए त भिड लाग्थ्यो, बुझेकै छैन। यो हो नै कलियुगी दुनियाँ। गोल्डन एज थियो, फेरि अवश्य हुन्छ, यो विनाश हुन्छ, विश्व युद्ध हुन्छ, अनेक प्राकृतिक प्रकोपहरू पनि हुन्छन्।
समय त यही हो, मनुष्य सृष्टिको कति वृद्धि भएको छ। अब यही समय हो अब अन्तको हुने। तिमीले त भनिरहन्छौ भगवान आउनु भएको छ। तिमी बच्चाहरूले सबैलाई चुनौती दिन्छौ। ब्रह्माद्वारा एक आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ। ड्रामा अनुसार सबै सुनिरहन्छौ, दैवी गुण पनि धारणा गर्छौ। तिमीलाई थाहा छ हामीमा कुनै गुण थिएन। नम्बर 1 अवगुण हो काम विकारको, जसले कति धेरै हैरान पार्छ। मायाको कुस्ती चल्छ, नचाहँदा नचाहँदै पनि मायाको तुफानले गिराइदिन्छ। आइरन एज त हो नि, हैन? अब कमजोर भइसके यसमा। कालो मुख पारिदिन्छन्, श्याम मुख भनिँदैन, श्री कृष्णको लागि देखाउँछन्। सर्पले डसेपछि श्याम भए, इज्जत राख्नुको लागि श्याम भनिदिएका हुन्। कालो मुख देखाएपछि इज्जत जान्छ। त्यसैले दूर देश, निराकारी देशबाट यात्री आउनुहुन्छ। आइरन एज दुनियाँ कालो शरीरमा आएर यिनलाई पनि गोरो बनाउनुहुन्छ। अब बाबा भन्नुहुन्छ तिमी फेरि सतो प्रधान बन्नु छ, मलाई याद गर्यौ भने के हुन्छ? विकर्म विनाश हुन्छ र तिमी विष्णुपुरीको मालिक बन्छौ। यी बुझ्नुपर्ने ज्ञानका कुरा हुन्। बाबा रूप पनि हुनुहुन्छ भने बसन्त पनि हुनुहुन्छ, तेजोमय बिन्दु रूप हुनुहुन्छ। उहाँमा ज्ञान पनि छ, नाम रूपदेखि अलग त हुनुहुन्न। उहाँको रूप के हो यो दुनियाँले जान्दैन, उहाँको रूप के हो यो दुनियाँले जान्दैन। त्यसैले अनेक रूपमा देखाइदिए भगवानलाई। बाबाले तिमीहरूलाई सम्झाउनुहुन्छ, मलाई पनि आत्मा भनिन्छ, केवल सुप्रिम आत्मा, परम आत्मा अर्थात् परमात्मा। बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, भनिन्छ पनि ज्ञानका सागर। उनीहरूले सम्झन्छन् नलेजफुल अर्थात् सबैको दिललाई जान्नेवाला हुनुहुन्छ। यदि परमात्मा सर्वव्यापी हुनुहुन्छ भने त फेरि सबै नलेजफुल हुने भए। फेरि उहाँ एकलाई किन भन्छन्? मनुष्यको बुद्धि कति तुच्छ छ, ज्ञानका कुरालाई बिल्कुलै बुझ्दैनन्। बाबा बसेर ज्ञान र भक्तिको भिन्नता बताउनुहुन्छ। पहिला हुन्छ ज्ञान दिन सतयुग त्रेता, फेरि हुन्छ द्वापर कलियुग रात। ज्ञानबाट सद्गति हुन्छ। यो राजयुगको ज्ञान हठयोगीले सम्झाउन सक्दैनन्, न गृहस्थीले सम्झाउन सक्छन्, किनकि अपवित्र छन्। अब राजयोग कसले सिकाउँछ? बाबा सोध्दै हुनुहुन्छ, राजयोग कसले सिकाउँछ? जसले भन्नुहुन्छ मामेकम याद गर्यो भने विकर्म विनाश हुन्छ। जसले यो भन्नुहुन्छ उहाँले सिकाउनुहुन्छ। यो कसले भन्नुभयो हामीलाई? शिव बाबाले। निवृत्ति मार्गको धर्म नै अलग छ, उनीहरूले प्रवृत्ति मार्गको ज्ञान कसरी सुनाउँछन्? यहाँ सबैले भन्छन् गॉड फादर is truth, बाबा नै सत्य सुनाउनेवाला हुनुहुन्छ। आत्मालाई परमात्माको स्मृति आएको छ, त्यसैले हामीले बाबालाई याद गर्छौँ। आएर सच्चा सच्चा कथा सुनाउनुहोस्, नरबाट नारायण बन्ने, हैन? त्यसैले सत्यनारायणको कथा भनिन्छ। यो सत्यनारायणको कथा तिमीलाई सुनाउँछु नि। पहिला तिमीले झुटो कथा सुन्थ्यौ। कस्तो कथा सुन्दै आयौ? झुटो। अहिले तिमीले सच्चा सुन्छौ। झुटा कथाहरू सुन्दा सुन्दै कोही नारायण त बन्न सक्दैन। फेरि त्यो सत्यनारायणको कथा कसरी हुन सक्छ? मनुष्यले कसैलाई नरदेखि नारायण बनाउन सक्दैन। बाबाले नै आएर स्वर्गको मालिक बनाउनुहुन्छ। बाबा आउनुहुन्छ पनि भारतवर्षमा, तर कहिले आउनुहुन्छ यो जानेका छैनन्। शिव शङ्करलाई मिसाएर कहानीहरू बनाइदिन्छन्। शिव पुराण पनि छ, गीता श्रीकृष्णको भन्छन्, त्यसैले शिव पुराण ठुलो भयो। वास्तवमा ज्ञान त गीतामा छ। भगवान उवाच मनमना भव। यो शब्द गीता भन्दा अरू शास्त्रमा हुन सक्दैन। गायन पनि गरिन्छ। सर्वशास्त्रमै शिरोमणि गीता श्रेष्ठ मत हो नै भगवानको। श्रेष्ठ मत कसको हो? भगवानको। सबैभन्दा पहिला यो बताउनु पर्छ। अब केही वर्षभित्र नयाँ श्रेष्ठाचारी दुनियाँ स्थापना हुन्छ। अहिले यो भ्रष्टाचारी दुनियाँ। श्रेष्ठाचारी दुनियाँमा कति थोरै मनुष्य हुन्छन्, अहिले त कति धेरै मनुष्य छन्। त्यसको लागि त्यसको लागि बिना सामुन्ने खडा छ। बाबाले राजयोग सिकाइरहनु भएछ। वर्षा बाबाबाट मिल्छ, माग्छन् पनि बाबासँग। कसैसँग धन धेरै होला, बच्चा होलान् भन्छन्, भगवानले दिनुभयो। त्यसैले भगवान एक हुनुभयो नि, फेरि सबैमा भगवान कसरी हुन सक्नुहुन्छ, हैन? हर चिज भगवानले दिनुभयो भने भगवान त एकै हुनु पर्यो। अब आत्मालाई बाबा भन्नुहुन्छ, के भन्नुहुन्छ? अब बाबा हामी बच्चाहरूलाई मलाई याद गर। आत्माले भन्छ हामीलाई परमात्माले ज्ञान दिनुभयो, जुन फेरि हामीले भाइहरूलाई दिन्छौँ, आत्माहरूलाई। आफूलाई आत्मा सम्झिएर बाबालाई कति समय याद गरियो, यो चार्ट राख्नमा धेरै के चाहिन्छ भन्नुभयो? विशाल बुद्धि चाहिन्छ। देही अभिमानी भएर बाबालाई याद गर्नु छ, तब विकर्म विनाश हुन्छ। ज्ञान त धेरै सहज छ, ज्ञान त धेरै सहज छ, तर आत्मा सम्झेर बाबालाई याद गर्दै आफ्नो उन्नति गर्नु छ। यो चार्ट बिरलै कसैले राख्न सक्छ। अर्थात् हामी जो चार्ट राख्छौँ त्यो बिरलै एकुरेट हुन्छ, बाबा भन्नुहुन्छ। किनकि आत्मा सम्झेर, जब जब आत्मा सम्झेर बाबालाई याद गर्यो त्यो नै वास्तवमा चार्टमा आउँछ। देही अभिमानी भएर बाबाको यादमा रहनेले कहिल्यै कसैलाई दुःख दिँदैन। बाबा आउनुहुन्छ नै सुख दिन। त्यसैले जब जब हामी देही अभिमानी अवस्थामा रहन्छौँ, आत्मिक स्मृतिमा रहन्छौँ भने हामीबाट कसैलाई दुःख पुग्दैन, हुँदैन। त्यसैले बच्चाहरूले पनि सबैलाई के दिनुपर्छ? सुख दिनुपर्छ। कहिल्यै कसैलाई दुःख दिनु हुँदैन। बाबाको यादले सबै भूत भाग्छन्। यसमा धेरै गुप्त मेहनत छ। बाबाको यादबाट नै सबै विकार रूपी भूत भाग्छ र मेहनत पनि यसैमा छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा नम्बर 1 मा छ, यस आसुरी फोहोरी दुनियाँबाट आफ्नो आँखा बन्द गर्नु छ। यो पुरानो दुनियाँ हो, यससँग कुनै सम्बन्ध राख्नु छैन, यसलाई देखेर पनि हेर्नु छैन। रहनु छ, व्यवहार निभाउनु छ, तर त्यसको कुनै पनि प्रभाव हामीमा नआओस्, असर नआओस्। दोस्रो छ, यस बेहद ड्रामामा हामी पार्टधारी हौँ। यो सेकेन्ड सेकेन्ड दोहोरिरहन्छ, जे बित्यो त्यो फेरि दोहोरिन्छ। यो स्मृतिमा राखेर हरेक कुरामा पास हुनु छ, विशाल बुद्धि बन्नु छ, हैन? यो स्मृतिमा राखेर हरेक कुरामा पास गर्नु छ। जे बित्यो त्यो फेरि दोहोरिन्छ, माने अहिले जे भइरहेछ, पहिला जे भएको थियो त्यही दोहोरिरहेछ। त्यसैले त्यसमा धेरै प्रश्न चिन्ह यताउता व्यर्थ सङ्कल्प आउनु छैन। त्यसको साथै बाबाले भन्नुभयो विशाल बुद्धि बन्नु छ। विशाल बुद्धिको अर्थ बाबाले के बताउनु भयो आज? जसले आत्मा सम्झेर बाबालाई याद गर्छ। बाबाको वरदान छ, रियालिटीद्वारा रोयल्टीको प्रत्यक्ष रूप देखाउने साक्षात्कार मूर्त भव। रियालिटीद्वारा रोयल्टीको प्रत्यक्ष रूप देखाउने साक्षात्कार मूर्त भव। बाबाको साक्षात्कार कसरी हुन्छ? हाम्रो रोयल्टी देखेर। फेरि हाम्रोमा रोयल्टी कसरी आउँछ? जब हामी रियालिटीमा स्थित रहन्छौँ। अब यस्तो समय आउनेछ, हरेक आत्माले प्रत्यक्ष रूपमा आफ्नो रियालिटीद्वारा रोयल्टीको साक्षात्कार गराउनेछ। प्रत्यक्षताको समयमा मालाको दानाको नम्बर र भविष्य राज्यको स्वरूप दुवै प्रत्यक्ष हुनेछ। अहिले जसले रेस गर्दा गर्दै थोरै रिसको धुलोको पर्दाले चम्किरहेको हिरालाई लुकाउँछ, अन्तमा त्यो पर्दा हट्नेछ अनि लुकेका हिराहरू आफ्नो प्रत्यक्ष सम्पन्न स्वरूपमा पदलाई स्पष्ट पार्नेछ। त्यसैले रियालिटीद्वारा रोयल्टीको साक्षात्कार गराऊ।
रियालिटीद्वारा नै रोयल्टीको साक्षात्कार हुन्छ। स्लोगन छ, कुनै पनि विधिबाट व्यर्थलाई समाप्त गरेर समर्थलाई इमर्ज गर। कुनै पनि विधिद्वारा व्यर्थलाई समाप्त गरेर समर्थलाई इमर्ज गर। हैन, व्यर्थलाई, किनकि व्यर्थ भयो भने थोरै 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 व्यर्थले पनि लास्टमा धेरै बन्छ व्यर्थ, त्यसले हामीलाई फेल बनाइदिन्छ। त्यसैले बाबाले बताउनु भयो कि व्यर्थलाई समाप्त गरेर के गर्ने? समर्थलाई इमर्ज गर्ने। समर्थलाई इमर्ज कसरी गर्न सक्छौँ त? बाबाले आज विधि बताउनु भयो, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्छौँ। एकातिर डाइरेक्ट बल आउँछ, शक्ति आउँछ, अर्कोतिर विकर्म विनाश हुन्छ। त्यसैले के गर्नु छ? बाबाले के बताउनु भयो आज? विशाल बुद्धि हामी बच्चाहरू बन्नु छ। विशाल बुद्धि कसरी बन्छ? जसले आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्छ। यो थियो विशेष बाबाको आजको महावाणी। र बाबाले आज धेरै श्रीमत दिनुभयो, हैन, नराम्रो नहेर्नु, नबोल्नु, नसुन्नु, नसोच्नु, यो व्यर्थबाट बच्ने र अर्को आत्मा सम्झेर बाबालाई याद गर्ने। र अर्को फेरि बाबाले के भन्नुभयो? कसैलाई पनि दुःख दिनु छैन, किन कि बाबालाई त भनिन्छ सुखको सागर, त उहाँको हामी सन्तान सबैलाई सुख दिनु छ। तर ध्यान राख्नु छ के को आधारबाट? श्रीमतको आधारबाट। यो सारा कुरा सारा दिन हामी स्मृतिमा राखेर चल्नेछौँ। अच्छा, ओम शान्ति, ओम शान्ति।